छाडा बोल्न हामीलाई नआउने होइन, मजाले आउँछ। छाडा बोल्ने कम्पिटिसनै गर्नु पर्यो भने म तिमीहरूको पितृ बुझाइदिन्छु, सिधा कुरा है। तर कहाँ कतिखेर बोल्ने अनि कतिसम्म बोल्ने भन्ने चाहिँ त्यो ज्ञान चाहिँ हामीसँग मजाले छ है। जति छाडा बोल्न आउँछ नि त्यसको 10 गुणा बढी ज्ञान चाहिँ छाडा कहाँ बोल्ने, कतिखेर बोल्ने, कुन टाइममा बोल्ने अनि कहाँसम्म कतिसम्म बोल्ने भन्ने ज्ञान त्योभन्दा बढी छ है, पहिलो कुरो। र त्योभन्दा पनि पहिलो कुरो आज कसम छातीमा हात राखेर भन्छु, दिल खोलेर भन्छु म होइन, फक रासोपा फु। अनि स्पेसली रासोपाका जति पनि यिनीहरू अन्धभक्त छौ नि तिमीहरू अन्धभक्त, यो के भन्छ अराजक स्पेसल्ली। मलाई त यस्तो लाग्छ कि होइन, तिमीहरू त मान्छेले जन्माएको बच्चा त हुँदैन यार, मान्छेबाट उत्पादन भएका त यस्ता त हुँदैनन्, नो यस्ता त हुँदैनन् मान्छेबाट जन्मेकाहरू त, यस्ता त मैले आजसम्म पनि देखिनँ है। एउटा कुरा नि, तिमीहरूको फेसबुकै प्रधानमन्त्रीले fuck Rasopa, fuck UML, fuck Congress, fuck माओवादी, फक के भन्छ अरे राजावादी सबै थोक भनेर भ्याइसकेको नि होइन। अनि त्यही फक शब्द युज गरेर मैले फक रासोपा भन्दा तिमीहरूलाई कहाँ के चाहिँ दुखेर आएको? हँ? तिमीहरूको फेसबुकै प्रधानमन्त्रीले फक रासोपा भन्दाखेरि त हाई हाई गराएको थियौ त, ओहो अबको हाम्रो प्रधानमन्त्री तपाईँ नै हो, तपाईँले जतातिर फके पनि हुन्छ, जतातिर फक गरे पनि हुन्छ, जता फक बने नि हुन्छ भन्दै हाई हाई गरेको थियौ त होइन। अनि त्यही शब्द आज मैले भन्दाखेरि तिमीहरूलाई यस्तो, मैले होइन अरूले जो कसैले पनि भन्दाखेरि तिमीहरूलाई यस्तो, तिमीहरूले त त्यसले त हक दियो भने पनि चाट्छौ होला है, हाम्रो फकले हगेको, हाम्रो फक प्रधानमन्त्रीले हगेको भन्दै ल्याप ल्यापी चाट्छ होला है। फुक्क गु खाने कुकुरहरू हो, थु तिमीहरू त मर्नुपर्छ भगवान कसम। अस्ति जेनजी आन्दोलनमा नि त्यो कलिला भाइ बहिनी होइन, तिमीहरू चाहिँ सोत्तर भएर मरेको भए देश यत्तिकै भन्थ्यो भगवान कसम। यतिखेर भएको छ शिवरात्रि, हिजो रातभरि कार्यक्रम के भन्छ अरे बेलुका कार्यक्रम गरेर रातभरि शिव भजन गाएर आएको छु होइन। छातीमा हात राखेर महादेव सम्झिँदै भन्छु, महादेवको मूर्ति पनि देखाइदिउँ न यसलाई, सम्झिँदै भन्छु, तिमीहरू त नि देशको लागि मात्रै होइन कि पृथ्वीकै लागि र तिमीहरूको सन्तानको लागि, तिमीहरूको खानदानैको लागि यति कलङ्क छौ नि तिमीहरू, तिमीहरू त मर्नुपर्छ। सुरुमा तिमीहरू मर्नुपर्छ, त्यसपछि तिमीहरूको पार्टी सोत्तर हुनुपर्छ। यत्राले भिडियो बनाइरहेका छन्, यत्राजना बोलिरहेका छन्, तिमीहरूलाई समर्थक गर्ने, रासोपालाई समर्थक गर्ने मान्छेले किन यस्तो छाडा बोलिरहेछन् भनेर तिमीहरूको फेसबुकै प्रधानमन्त्रीले, गृहमन्त्रीले एक वचन भन्न सक्दैनन्? यो तरिकाले सपोर्ट नगर्नुहोस् हामीलाई भन्न सक्दैनन् एकपल्ट? मैले त मेन्सन गरी गरी पनि हालिदिएको छु त भिडियोहरू त होइन। थु तिमीहरू घन्टे थु मासाला छाडा बोल्न हामीलाई आउँदैन, पितृ बुझाइन्छु मैले, के कुन भाषामा बोल्नु पर्यो छाडा भन्, नेपाली, इङ्ग्लिस, बङ्गाली, उर्दू, हिन्दी, कुन चाहिँ भाषामा चाहियो तिमीहरूलाई छाडा? हाँ, तिमीहरूलाई मात्रै आउँछ छाडा बोल्न? के केसम्म लेख्न भ्यायो तिमीहरूले? अहिले पो आएर हेर्छु है, गाडीमा थिएँ रातभरि गाडीमा थिएँ, अहिले आएर हेरेको सर एकपल्ट चाहिँ सर चेक गरौँ न त भनेर हेरेको त त्यो आमा दिदी बहिनीसँग शिव भजनमा नाचिरहेको छ, जय जय हो भोले बाबा हरे बम बम गर्दै नाचिरहेको छ, भालुहरू उफ्रेका रे मा। तिमीहरू त नि फुक्क, तिमीहरूले त आफ्नै आमा दिदी बहिनीलाई पनि भालु भन्न त भ्याइसक्यौ पहिलो कुरो होइन। दोस्रो कुरो चाहिँ मलाई यस्तो लागिरहेको छ नि, तिमीहरूले यो रासोपालाई घन्टीलाई यति धेरै सपोर्ट गर्नु, यति छाडा सपोर्ट गर्नुको कारण त नि यस्तो लाग्छ कि तिमीहरूले त तिमीहरूको घरको आमा दिदी बहिनी सबलाई बलात्कार गरेर भ्याइसक्यौ होला क्या। अनि त्यही ढाकछोप गर्नको लागि तिमीहरू त्यसको पछि लागिरहेछौ, घन्टीको पछि लागिरहेछौ जस्तो लाग्न थालिसक्यो मलाई त भगवान कसम। अरूलाई के लाग्यो मलाई थाहा भएन, मलाई चाहिँ त्यही लाग्यो। तिमीहरूले त घरका आमा दिदी बहिनी सबैलाई नै सिद्ध्याइसकेका छौ क्या, सबैलाई नै सिद्ध्याइसकेका छौ। नत्र यस्तो बोली कहाँबाट आउँछ मान्छेलाई? के बोलेको थियो मेरो भिडियोमा? केपी ओली सरकारसँगको त जोडेको थुतुनो जोडेको बनायो, ओके, तिमीहरूले बेइज्जत गर्नलाई बनाएको थियो, मैले इज्जतको साथ पोस्टै गरिदिएँ होइन, त्यो छुट्टै कुरा भयो। हुँदा हुँदा बाउ मरे के अरे आमा मरेकी ओली बाउलाई पुऱ्याइरहेकी छेस रे, फुक्का खाते हो साला कुत्ता पाल्तु कुकुरहरू। तिमीहरू सडकमा दुःख गर्नेहरूलाई खाते भन्छौ नि, खास खाते भनेको तिमीहरू हो, बुझ्यौ नि? सडकमा दुःख गर्नेहरू त राजा हो, प्लास्टिक टिप्नेहरू हुनुहुन्छ नि, बोतलहरू टिपेर जीविकापार्जन गर्नेहरू त राजा हो मेरो नजरमा, बुझ्यौ नि?
खाते भनेको चाहिँ तिमीहरू हौ। यस्तो बोल्ने कहाँबाट आयो यस्तो यस्तो बोली? आमा मरियो होला, बाउलाई पुऱ्याइरहेको छस् रे। फुक्का साला कुकुरहरू, पाल्तु कुकुरहरू, घन्टेका कुकुरहरू। तिमीहरूको खानदानमा यतै चल्छ हो? तिमीहरूको खानदानमा तिमीहरूकी आमा मरिन् भने तिमीहरूको बाउलाई तिमीहरूको दिदीबहिनीले पुर्याउने गरेका छन् हो? तेरो बाउ मऱ्यो भने तेरी आमालाई तैँले पुर्याउने गरेको छस् हो? नत्र त कहाँबाट आउँछ यस्तो बोली? के के लेखेको त्यो कमेन्ट? फुक्क कुकुरहरू तिमीहरू, तिमीहरू त मर्नुपर्छ भगवान कसम। तिमीहरू मात्रै होइन, तिमीहरूको पार्टी पत्ता साफ भएर सकिनुपर्छ। भगवान यतिखेर भएको छ, मेरो सराप भए पनि होस्, आशीर्वाद भए पनि होस्, घन्टी पार्टीको यो जति पनि अराजक तिमीहरू, यो अन्धभक्त, यो छाडा बोल्नेहरू जति पनि छौ नि, तिमीहरू त पत्ता साफ पत्ता साफ किरा परेर मर्नुपर्छ साला कुकुरहरू। चुनावभन्दा अगाडि नै एक एक गर्दै ब्याट कि ब्याट निर्दोषहरूलाई मार्दै, तिमीहरूको गाडीले किच्दै, कहिले के गर्दै, कहिले पत्रकार मर्दै गरिरहेको छौ नि। तर तिमीहरू चाहिँ एक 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 गर्दै दिनदिनै मर्नु, सोत्तर भएर मर्नुपर्छ तिमीहरू त। के के बोलेको त्यो? आमामामा, अरू गाली केही छैन? रन्डी भालुसम्म त सही हो, ठिक छ भने भनौँ नि, यिनीहरूले जे सिकेका छन्, यिनीहरूको आमा रन्डी होली, यिनीहरूकै दिदीबहिनी रन्डी होलिन्, भालु होलिन्, त्यही भएर अर्कोलाई पनि त्यही देखेँ भने चुप्प लाएर मैले इग्नोर गर्दै थिएँ। हुँदा हुँदा आमा मरी होली, बाउले पुरा राख, बाउलाई तैँले पुऱ्याइरहेको छस् छैन रे। फुक्क कुकुरका सन्तानहरू हो तिमीहरू। तिमीहरू त मान्छे त होइन नि यार। मैले त यस्तो मान्छे त कहिले पनि देखिनँ। हिम्मत छ भने नि, अनि मलाई औकातको कुरा गर्छस् नि, मेरो औकात यही हो। म हिम्मत छाती खोलेर यी छातीमा हात राखेर बक्कैदा अनुहार देखाएर मेरो ओरिजिनल नाम ठेगाना, इभन तिमीहरूलाई नम्बर चाहियो भने भन, म नम्बर पनि राखिदिन्छु। अनि मेरो नम्बरमा एकपल्ट कल गरेर देखा होइन, एउटा मात्रै म्यासेज गरेर देखा मेरो मोबाइल नम्बरमा, एउटा मात्रै भालु, एउटा मात्रै रन्डी, एउटा मात्रै तेरो बाउलाई पुर्याउने यो यो भनेर देखा। 2 घन्टाभित्रमा नि तेरो क्रिया गर्न सकिनछु भने म पनि बाउको छोरी होइन, बुझिस्? मेरो हिम्मत छ भने मेरो जस्तै अनुहार खोलेर, अनुहार देखाएर, थोपडा देखाएर, ओरिजिनल नाम देखाएर आइज कमेन्ट गर्नलाई। हिम्मत छ भने आइज मसँग जोरी खेल्नलाई। साला कुकुरहरू, कुकुरका सन्तानहरू, तिमीहरू त नेपाली होइनौ। तिमीहरू त पहिलो कुरो त तिमीहरू नेपाली पनि होइनौ, नेपाललाई माया गरेन तिमीहरू त नेपाल आमालाई त नि जिउँदै बलात्कार गरिरहेको छौ तिमीहरूले। तिमीहरू हौ नेपाल आमाको बलात्कारी, बुझ्यौ नि? साला कुकुरहरू, के के बोलेको थियो यस्तै सिक तिमीहरूको। मैले नबुझेको कुरा चाहिँ तिमीहरूको खानदानमा तिमीहरूको बाउ मरेपछि तिमीहरूको आमालाई तिमीहरूले सुताउने गरेको छौ हो? हाँ, तिमीहरूको दिदीबहिनीको बुढा मरेपछि दिदीबहिनीलाई तिमीहरूले सुताउने गरेको छौ हो? हाँ, तिमीहरूको बाउ मरेपछि तिमीहरूको दिदीबहिनीलाई बाउसँग सुताउने गरेको छौ हो? के बोलेको त्यो? गतिलो बोले जस्तो लाग्यो? नत्र त यस्तो बोली त आउँदैन त, कहाँबाट आउँछ यस्तो बोली? छाडा पनि कतिसम्म बोल्ने, शब्द वचन कतिसम्म लाउने भन्ने हद पार गरेपछि नि मान्छेलाई आगो बल्छ के। यो भनेको सहने कुरा होइन के। साला आमा मरी बाउलाई पुऱ्याइरहेको छस् रन्डी रे, के बोलेको त्यो? तिमीहरूको घन्टी पार्टीका जति पनि समर्थक छौ नि तिमीहरू, यो टाइपका समर्थकहरू, भगवान कसम हे शिवशङ्कर भोला, यिनीहरूलाई त नि पत्ता साफ यस्तो खरानी, भस्म खरानी गरिदिनु कि दिनदिनै बरु हजारौँ मान्छेको सोत्तर लासै लास होस् यो नेपालभरि नै होइन। तर जति पनि यो छाडा बोल्नेहरू छ नि सब एक एक सोत्तर भएर सिद्धिउन्, बल्ल नेपाल बन्छ। साला कुकुरहरू बोलेको छ बोले, आमामामा के कमेन्ट गरेको त्यो हेरी नसक, रन्डी भने भालु भनेर के भनेर केपी ओलीसँग मुख जोडाइदिए अरे के जो, त्यसमा केही चुप लागिरहेको थियो क्या, केही छैन। जब मलाई तेरो आमा मरिसकी बाउसँग यस्तो पुर्याउने भन्यो नि, मेरो मृत्यु भइसकेको मेरो बाउ आमासँग यसरी जोड्यौ नि, याद गर मर्छौ तिमीहरू, मर्छौ, सिद्धिनुपर्छ। तिमीहरू मात्रै होइन, तिमीहरूले सपोर्ट गरेको पार्टी पनि पत्ता साफ हुनुपर्छ भगवान्, पत्ता साफ, पत्ता साफ। साला एउटा कतिसम्म बोल्ने भन्ने टुङ्गो नभएका साला कुकुरहरू तिमीहरू। फु फु घन्टी, फु घन्टी समर्थक। साला जङ्गली जनावर, जङ्गलका पाल्तु कुकुर, भुस्या कुकुर भन्दा पनि काम नलाग्ने गए गुज्रेका कुकुरहरू। छाडा बोल्न नि मलाई पनि नआउने, आउँछ। मैले भने नि पितृ पूजा मान्छेलाई कुन शब्द कुन भाषामा चाहियो तँलाई छाडा भन्, आइज जोरी खोज्नु, जोरी नै खोज्छ भने आइज। अनि एकपल्ट भन् तँलाई भेटेँ भने यो गर्छु, भेटेँ भने त्यो गर्छु भन्दै धम्की दिइरहेको छ नि मलाई। एकपल्ट मेरो मोबाइलको नम्बर म यही भिडियोमा राखिदिन्छु, मेरो मोबाइलको नम्बरमा एउटा मात्र मेसेज गरेर देखा, एउटा केही गर्नु परेन, एउटा मात्र मेसेज मेरो मोबाइल नम्बरमा गरेर देखा कि मा कसम 2 घन्टाभित्रमा तेरो क्रिया तेरो सन्तानैको काल गर्न सकिनछु भने मलाई भन्, बुझिस् नि?
साला तैँले अनुहार लुकाएर, अनुहार के भन्छ अरे प्राइभेट आइडी चलाएर, फेक आइडी बनाएर, दुनियाँ एआईबाट दुनियाँ गरेर आफूले आफूलाई हिरो साबित गरेर होला होइन। दुनियाँ छाडा दिदीबहिनी दाजुभाइहरूलाई सबैलाई क्या, मलाई मात्रै होइन क्या, दुनियाँलाई नै क्या, जति पनि देखेको हुन्छु नि मैले अरू अरूको सपोर्टर, घन्टी बाहेक अरू अरूको सपोर्टर जति पनि देख्छु नि, तिमीहरूले गरेको गालीले त यस्तो लाग्छ कि भगवान् कसम तिमीहरू त आमा दिदीबहिनी सबलाई बलात्कार गरेर सिधाइसकेका। अनि जति पनि केटीहरू पनि छन् गाली गर्ने, केटीहरू पनि सबै दाजुभाइ बाउहरूलाई सिधाइसकेका केटीहरू पनि त्यस्ता पनि देखेँ। त्यही भएर त्यो सब लुकाउनको लागि, त्यो छिपाउनको लागि चाहिँ तिमीहरू घन्टीको समर्थन गरिरहेको हौ जस्तो लागिसक्यो क्या मलाई त, भगवान् कसम। साला कुत्ताहरू, पाल्तु कुकुर पनि योभन्दा गतिलो हुन्छ यार, भुस्या कुकुर पनि तिमीहरूभन्दा गतिलो हुन्छ। अति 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 अत्याचारले त सिमाना नै नागिसक्यो तिमीहरूको कि। याद गर, गतिलो हुँदैन, राम्रो हुँदैन, याद गर। आमामा, आमाहरूसँग यार नाचेको भिडियो हालेको हेर्नुभयो हुन्छ है, कमेन्ट गर साथीहरू, त्यहाँ गएर हजुरहरूले, राम्रो मान्छे पनि हुनुहुन्छ नि मसँग होइन, मेरो फेसबुकमा मलाई फलो गर्ने, मलाई माया गर्ने, नेपाललाई माया गर्ने राम्रो मान्छेहरू पनि हुनुहुन्छ नि। योभन्दा अगाडिको भिडियो हेर्नु गएर भालुहरू उफ्रेका, भालुहरू नाचेका लेखाएको छ कि के गरेको त्यो शिवजीको भजनमा जय जय भोले बाबा हरे बम बम गर्दै आमाहरूसँग नाचेको छु म, हेर भालुहरूको समूह उफ्रेका रे मासाला खातेहरू, कुकुरहरू, कुकुरको गु पनि तिमीहरूलाई त धेरै राम्रो हो तिमीहरूभन्दा त। छ्या, यस्तो त मैले त जिन्दगीमा जिन्दगीमा जिन्दगीमै देखिनँ यार। टाट, यतिसम्म पनि बोल्छन् मान्छेले बाबा। त्यही कारणले म भनेको, अघि मैले भनेको थिएँ नि, अघिको स्ट्याटसमा लेखेको थिएँ नि, फक आरएसपी भनेर, रासोपा भनेर, यही कारणले भनेको मैले। किनभने रासोपालाई समर्थन गर्ने जति पनि देखेँ नि, 99.99% अराजकहरू जति पनि देखेँ नि रासोपाको समर्थक, सब यस्तै बोल्नेहरू मात्रै देखेँ। त्यही भएर त्यो पार्टीको नियतै फक हो कि क्या हो, जितेपछि एजेन्डा नै फक हो कि क्या हो रासोपाको त, त्यस्तै लाग्छ मलाई त। तिमीहरूको बोली देख्दाखेरि त भगवान् कसम तिमीहरूले आमा दिदी बहिनी दाजुभाइ कोही नभनिकन तिमीहरूको शाखा सन्तान सबैलाई सुताएर सिधाइसकेका छौ। त्यही ढाकछोप गर्नको लागि यो के भन्छ अरे जिताउन लागि परे हौ जस्तो लाग्यो मलाई। के हो थाहा भएन, तर तिमीहरू मान्छे चाहिँ होइनौ, यो चाहिँ फिक्सै हो, मान्छे चाहिँ होइनौ। तिमीहरूलाई मान्छे बनाउन पनि सकिँदैन होइन। म यहाँभन्दा केही बोलिनँ, किनभने छाडै बोल्नु पर्यो भने मैले भनिहालेँ नि होइन, आइज मेरो मोबाइलमा फोन गर, मलाई भेट्न आइज, मेरो घर कोठा नम्बरै पठाइदिन्छु म होइन। मैले भने नि मेरो नम्बर दिन्छु कि एउटा मात्रै भालु, एउटा मात्रै रन्डी, अथवा एउटा मात्रै तेरो बाउले आमालाई यस्तो फलानु फलानु भनेर एउटा मात्रै मेसेज लेखेर पठा कि 2 घन्टाभित्रमा माको कसम तेरो सन्तानैलाई पत्ता साफ गर्न सकिनछु भने म पनि के भन्छ अरे बाउको छोरी होइन, बुझिस्? साला कुकुरहरू, आइडी पो फेक बनाएको छौ, मान्छे त रियल हो नि त, टाइपिङ त फेक टाइपिङ होइन होला, तिमीहरूकै हातले किरा परेका होलान् टाइपिङ गर्नलाई त होइन। आज छातीमा हात राखेर भन्छु, फक रासोपा, थु।